दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 असार महिनाको 11 गते बुधबार, यसपेसम्म 2025 जुन 25 तारिक। यसैगरी आज असार कृष्ण औँसी तिथि सँगै आज भूमि पूजा पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथल पुथल, भिजिट भिसा प्रकरणलाई लिएर राजनीतिमा चलेको दोहोरी आरोप प्रत्यारोप, बैठक बहिष्कारसँगै नाराबाजी, यसबारेमा जानकारी दिनेछौँ। सरकारले प्रतिपक्षी दलको विरोधको बावजुद पनि बजेट ल्याएको छ। बजेट ल्याए पनि सत्ता पक्षकै कतिपय नेताहरूले यसको विरोध गरेका छन्। यसबारेमा जानकारी दिनेछौँ। भिजिट भिसा प्रकरणमा रोमालिएको राजनीति, सहकारी ठगी प्रकरण, पतञ्जलि जग्गा प्रकरण, राजावादीको आन्दोलन, सुनकाण्ड, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, इजरायल र इरानको द्वन्द्वले नेपालीहरू त्रासमा परे, स्वास्थ्य सम्बन्धी जानकारी, डेंगूसँगै कोरोना बढ्यो, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त? सरकारले बनाएको भिजिट भिसा प्रकरणको छानबिन समितिबारे तपाईको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रासोपा र रवि लामिछानेलाई अन्याय नहोस् भनेर आफू लडिरहेको तर्क गरेका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र रवि लामिछानेलाई अन्याय नहोस् भनेर अहिलेसम्म पनि आफू प्रयासरत रहेको बताएका छन्। मंगलबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले आफूले गरेको प्रयास रासोपाका नेताहरूले एक दिन बुझ्ने तर्क गरे। भिजिट भिसा प्रकरणमा रासोपालाई एक्लै छोडेर सहमति गरेको प्रसङ्गमा सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाब दिएका प्रचण्डले भने, यसमा म अहिले पनि रासोपालाई धेरै भन्न चाहन्न। रासोपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नको निम्ति मैले अन्तिम समयसम्म प्रयास गरेको छु र अझै पनि गर्दैछु। रासोपाका साथीहरूले एक दिन सबै कुरा बुझ्नुहुनेछ, प्रचण्डले भने। भिजिट भिसा प्रकरण छानबिनको लागि प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र र सत्तारूढ दलबीच भएको सहमति अनुसार पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा उच्च स्तरीय छानबिन समिति बनेको छ। तर रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टीले भने गृहमन्त्री रमेश लेखकले आफ्नै मान्छे राखेर छानबिन समिति बनाएको भन्दै त्यसलाई अस्वीकार गर्दै आएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले केपी ओली नेतृत्वको सरकारलाई समर्थन गरेको प्रति अहिले पछुताउनु परेको बताएका छन्। आफूहरूले बाहिरै बसेर समर्थन गरेको भए पनि असफल भएको निष्कर्ष निकालेको बताए। उनले भने, पार्टीले संसदीय दललाई सोमबार नै समर्थन फिर्ता लिन निर्देशन गरेको छ। समर्थनबारे पुनर्विचार गर्नको लागि अब सरकार त्यता अघि बढ्छ। उनले काङ्ग्रेस एमालेको सहकार्य नै असफल भइसकेको दावी गरे। काङ्ग्रेसका नेताहरूले नै गठबन्धन नै असफल भएको भन्दै देशलाई पनि अहित भएको भन्दै जनताको समस्या समाधान गर्न नसक्ने बताएका यादवले यो गठबन्धनको औचित्य नै सकिसकेको भन्दै अब सम्बन्ध विच्छेदको अवस्थामा पुगिसकेको दावी गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले गृहमन्त्री रमेश लेखकलाई भिजिट भिसा प्रकरणमा छानबिन समिति बनिसक्दा पनि किन राजीनामा नदिएको भन्दै प्रश्न गरेका छन्। बजेटमाथिको छलफलको क्रममा गृहमन्त्री लेखकले बोलिसकेपछि स्पष्टीकरण माग गर्ने क्रममा उनले छानबिन समिति बनिसकेपछि राजीनामा दिएर मार्ग प्रशस्त गर्ने चलन रहेकोमा किन राजीनामा नदिएको भन्दै प्रश्न गरेका छन्। माओवादीका सांसद मोदीले भने, खासमा आफूमाथि वा मन्त्रीमाथि गम्भीर खालको आरोप लागेपछि वा छानबिन समिति बनेपछि अनुसन्धान भइरहेको बेलामा सामान्यतया राजीनामा वा मार्ग प्रशस्त गर्ने चलन रहेको छ, ताकि अनुसन्धानमा बाधा विघ्न वा प्रमाण नष्ट नहोस् भनेर पछि अनुसन्धान सकेर बेदाग भएमा वा पछि पार्टीले पताएको खण्डमा पुनः मन्त्री बनेर जीवन बिताइरहेका छन् र सादा जीवन उच्च विचार भएका छन्, तसर्थ यो किन गर्नु भएन? स्पष्टीकरणको जवाब दिएका लेखकले कर्मचारीमाथि छानबिन भइरहेको बेला मन्त्रीले नै राजीनामा दिँदै जाने हो भने यसअघि कति मन्त्रीले राजीनामा दिएर अब कति मन्त्रीले दिने हो भन्दै प्रति प्रश्न गरेका छन्। उनले भने, माननीय सदस्यले मेरो राजीनामा किन गर्नु भएन भनेर सोध्नु भएको छ। यसको बारेमा मैले धेरै कुरा निवेदन गरिसकेको छु। कस्तो पद्धति बसाउने भन्ने कुरा हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै पनि ठाउँमा भएको अनियमितता, भ्रष्टाचार जन्य कार्य छानबिन गर्ने अख्तियार प्राप्त गरेको छ। राष्ट्रसेवक कर्मचारीको बारेमा अथवा अन्य कसैको बारेमा पनि अनुसन्धान छानबिन हुन सक्छ। एउटा कार्यालयमा हुने छानबिन र अनुसन्धान अनावश्यक रूपमा मन्त्रीसँग जोडेर मन्त्रीले राजीनामा दिनुपर्ने भयो भने अहिलेसम्म कति मन्त्रीले राजीनामा दिइसक्नु पर्ने थियो। गृहमन्त्री लेखकले माओवादीका सांसद मोदीलाई पनि मन्त्री भइसकेको सम्झाउँदै राजीनामा दिनु मात्रै ठूलो कुरा नभएको भन्दै राजीनामा दिँदै जाने हो भने कहाँ पुगिन्छ भन्दै प्रश्न गरे। उनले भने, स्वयं माननीय पनि मन्त्री भइसक्नु भएको हुनाले त्यतातिर मैले ध्यानाकृष्ट मात्रै गर्न खोजे। मैले यति निवेदन गर्छु, त्यसकारण कस्तो व्यवस्था गर्ने भन्ने कुरा हो। राजीनामाको मात्र विषय होइन, त्यो ठूलो कुरा पनि होइन, तर के व्यवस्था बनाउने भन्ने हो। एउटा कार्यालयमा कुनै कर्मचारीको माथि अख्तियारले छानबिन गर्न थाल्यो भने मन्त्रीले राजीनामा दिँदै जाने हो भने हिजो कहाँ पुगिन्थ्यो होला, अब कहाँ पुगिन्छ होला, उनले प्रश्न गरेका छन्। रासोपाका उपसभापति स्वर्णिम वाग्लेले भिजिट भिसा प्रकरणको छानबिन गर्न सहकारीकै मोडेल वा जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा समिति गठन हुनुपर्ने बताएका छन्। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै शङ्करदास बैरागी नेतृत्वको छानबिन समितिलाई टालटुलको उपनाम दिए। उनले भने, नीतिगत र प्रणालीगत मोडेलमा ध्यान दिने हो भने सहकारीकै मोडेलमा संसदीय छानबिन समिति गठन गर्नुपर्छ। अख्तियारले भ्रष्टाचार र लुटको विषय मात्र हेर्ने हो, अन्य विषयमा हेर्नको लागि अख्तियार प्रवेश गर्नेवाला छैन। नीतिगत प्रणालीमा सुधारमा गहिरो काम गर्नुपर्छ। उनले आफूहरूले यसबारे जेठ 13 गतेबाट आन्दोलन गरे पनि 25 गतेसम्म सेटिङको प्रमाण आफूहरूसँग रहेको पनि बताए। उनले रासोपा नयाँ भए पनि बेकुफ नभएको तर्क गरेका छन्। सत्तारूढ दल नेकपा एमालेका सांसद ठाकुर गैरेले रासोपा र राप्रपाले संसदलाई बन्धक बनाएर अराजकतालाई मलजल गरिरहेको गम्भीर आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै भिजिट भिसा प्रकरणमा सबैको ध्यान गएको बताए। उनले भने, नेपालीहरू ठगिएको र शास्ति पाएको कुरा आएको छ, यसमा दोषीलाई कारबाही होस् र निर्दोष लाञ्छित हुने अवस्था नआओस् भन्न चाहन्छु। गृहमन्त्री लेखकले अख्तियारले गरिरहेको छानबिनलाई कुनै अवरोध नगर्ने गरी सरकारले सघाउने बताएको बताए। उनले गृहमन्त्री लेखकले भनेको कुरा रासोपा र राप्रपाले नबुझेको तर्क गरेका छन्। छानबिन समितिले विगतदेखि अहिलेसम्मको समस्याको उजागर गर्ने र समस्याको समाधान गर्ने विश्वास व्यक्त गरेका छन्। यता नेपाली काङ्ग्रेसले भिजिट भिसा प्रकरण सम्बन्धमा छानबिन गर्न बनेको उच्चस्तरीय छानबिन समितिलाई शङ्काको सुविधा दिएर संसद सुचारू गर्न आग्रह गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक श्यामकुमार घिमिरेले सरकारले गठन गरेको छानबिन समितिलाई शङ्काको सुविधा दिएर हेर्न आग्रह गरेका हुन्। गृहमन्त्रीले प्रष्ट रूपमा संसदमा राखिसक्नु भएको छ। भिजिट भिसाबारे अख्तियारले छानबिन गरिरहेको छ। अख्तियारमाथि अविश्वास गरेर अर्को आयोग बन्न सक्दैनथ्यो। संरचनागत त्रुटि सच्याएर जानको लागि यो समिति निर्माण भएको छ। संसद बहिष्कार गरेका साथीहरूलाई भन्न चाहन्छु, यही हो संसदीय अभ्यास। सरकारलाई विश्वास गर्न पर्दैन, उनले प्रश्न गरेका छन्। नेपाल सरकारका पूर्व सचिव शङ्करदास बैरागी नेतृत्वमा गठन भएको छानबिन समितिप्रति विरोध जनाउँदै रासोपाले संसदको बैठक बहिष्कार गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने समिति गठनप्रति समर्थन जनाउँदै निष्पक्ष काम गर्न आग्रह गरेको थियो। सरकारले सोमबार साँझ भिजिट भिसा प्रकरणको छानबिन सहित संरचनागत सुधारको लागि सुझाव दिन समिति गठन गरेको थियो। यसैगरी भिजिट भिसा प्रकरणमा सरकारले बनाएको छानबिन समितिको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि विरोध गरेको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साईले समितिप्रति आपत्ति जनाए। उनले 18 वर्षमा 14 जना गृहमन्त्रीहरू फेरिएको र उनीहरू सबैलाई छानबिनको दायरामा ल्याउनु पर्नेमा समिति भने आरोपीलाई चोखाउने नियतले बनेको आरोप लगाए। उनले दुधको साक्षी बिरालो राखे जस्तो भएको भन्दै यस्तो समितिबाट समाधान नहुने टिप्पणी गरेका छन्। छानबिन हुनुपर्ने व्यक्तिहरूले नै कर्मचारी राखेर गठन गरेको समितिले विधिको शासन स्थापना गर्न नसक्ने बताए। शाहीले सरकारको यो समिति अपराधीलाई ढाकछोप गर्न र भिजिट भिसा प्रकरणमा संलग्न 14 जना गृहमन्त्रीलाई उन्मुक्ति दिन ल्याइएको नयाँ प्रोपोगान्डा भएको दावी गरेका छन्। यो प्रोपोगान्डाको विरुद्ध राप्रपा सडक र सदनमा एक भएर सङ्घर्ष गर्ने बताउँदै यो मान्छे बेचबिखनको प्रक्रिया भएको उल्लेख गर्दै संख्याकै आधारमा यो मुद्दालाई कमजोर नबनाउन उनले काङ्ग्रेस र एमालेलाई चेतावनी दिएका छन्। संघीय प्रतिनिधि सभाले आगामी आर्थिक वर्ष 2082-83 को लागि सरकारले ल्याएको 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट पारित गरेको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले संसदमा पेश गरेको विनियोजन विधेयक 2082 लाई प्रतिनिधि सभाको बैठकले बहुमतले पारित गरेको हो। यसअघि प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी दलहरूको अवरोधको कारण बजेट छलफलमा केही ढिलाइ हुँदै आएको थियो। त्यस्तै विद्युत खरिदमा टेक एन्ड पे राखिएको भन्दै ऊर्जा व्यवसायीहरूले सच्याउन माग गर्दै आएका थिए। अर्थमन्त्री विष्णु पौडेलले मंगलबार टेक एन्ड पे को प्रावधान फिर्ता लिएको बैठकमा जानकारी गराएका थिए। त्यसअघि नै सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले उक्त प्रावधान नसचिए बजेट पारित हुन नदिने चेतावनी दिएको थियो। टेक एन्ड पे को प्रावधान सचिएसँगै नेपाली काङ्ग्रेसले बजेटमा सहमति जनाएको हो। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले धनुषा र सिराहामा जोड्ने कमला पुल सकेसम्म छिट्टै निर्माण गरिने बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विनियोजन विधेयक तथा खर्च कटौतीको प्रस्तावको सम्बन्धमा राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतका विभिन्न निकायसँग सम्बन्धित छलफलमा सांसदहरूको स्पष्टीकरणको जवाब दिँदै उनले उक्त पुल छिटो बन्नेमा ढुक्क हुन आग्रह गरे। अहिलेको सरकारले सबै ठाउँमा आवश्यक बाटाघाटा र निर्माणमा ध्यान दिने उल्लेख गर्दै उनले राष्ट्रिय हितलाई ध्यानमा राखेर सबै विषयमा सरकारले आवश्यक र उचित काम गर्ने स्पष्ट पारेका छन्। उनले भने, राष्ट्रिय हितको सन्दर्भमा सजग रहेर विश्व शान्ति र न्यायको पक्षमा सधैँ हामी रहेका छौँ। हाम्रो असंलग्न परराष्ट्र नीतिप्रति हामी प्रतिबद्ध रहेका छौँ। प्रविधि र पुँजी ल्याउँदा साम्राज्यवाद आउँछ भनिनु हुँदैन। हामीले साम्राज्यवाद नपस्ने गरी विदेशी पुँजीको लगानी गर्छौँ। कुनै पनि विकासको लागि लगानी र ऋण ल्याउँदा राष्ट्रको आवश्यकता र औचित्यको आधारमा सम्झौता गरिनेछ, तर यसमा संकीर्ण सोचमा हामी हुन हुँदैनौँ, उनको तर्क रहेको छ। यसैगरी केपी शर्मा ओलीले 77 जिल्ला सदरमुकामको सडक कालोपत्रे गर्न सरकारको ध्यान गएको बताएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले सबै जिल्ला सदरमुकाममा कहिलेदेखि पक्की बाटो पुग्छ भन्ने प्रश्न गरेपछि त्यसको जवाब दिएका हुन्। प्रतिनिधि सभाको बैठकमा उनले भने, मैले अघिल्लो पटक नेतृत्वमा हुँदा नै यो योजना ल्याएको थिएँ। बीचमा राजनीतिक अस्थिरता भयो, कता कता ध्यान गयो, त्यस बाटोमा अहिलेको सरकार लागेको छ। उनले अहिलेको सरकार विकास निर्माणमा केन्द्रित भएको तर्क गरेका छन्। सँगसँगै नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले सदनमा लोकतन्त्र र राष्ट्रियतालाई कमजोर बनाउने खालका हल्का फुल्का टिप्पणी नगर्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विनियोजन विधेयक तथा खर्च कटौतीको प्रस्तावको सम्बन्धमा बोल्ने क्रममा उनले संसद जनताको बलिदान र सङ्घर्ष र सपनालाई साकार पार्ने थलो भएकाले हल्का फुल्का टिप्पणी नगर्न आग्रह गरे। उनले विद्यमान व्यवस्थालाई अझ प्रभावकारी बनाउने गरी संविधानको संशोधनमा सरकार लाग्ने भएकाले संविधान र प्रणालीको अपमान हुने खालका कुरा नगर्न आग्रह गरेका छन्। यस प्रणाली र संविधानको रक्षा गरौँ, यसको कार्यान्वयन गर्दै मुलुकलाई समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य पूरा गर्ने सवालमा सरकार अगाडि बढेको छ, यसमा सबै ढुक्क भए हुन्छ। ओलीले भने, बरुमा ममाथि गरिएको गाली र अपमान सहन सक्छु, तर शहीद जनताको बलिदान र विद्यमान व्यवस्थाप्रतिको अपमान सहन सक्दिन। संसद जनताको बलिदानको धज्जी उडाउने र प्रणालीको अपमान गर्ने थलो हुन सक्दैन। ओलीले सरकारले ल्याएको बजेट सकेसम्म सन्तुलित रूपमा रहेको अवगत गराउँदै आगामी दिनमा माग र आपूर्ति बीचको सन्तुलन कायमको लागि थप प्रयास गर्ने बताउँदै राज्यको पर्याप्त क्षमता नहुँदा बजेटमाथि सबै सांसदहरू सन्तुष्ट हुने स्थिति नआएकाले आगामी दिनमा सन्तुलन कायमको प्रयास गरिने प्रतिबद्धता गरेका छन्।
सहरी विकास मन्त्रालय अन्तर्गत विनियोजन बजेटको विषयलाई लिएर सत्तापक्षका सांसदले आपत्ति जनाएका छन्। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले बजेटमा मनोमानी गरेको भन्दै काङ्ग्रेस र एमालेका सांसदले आपत्ति जनाए। एमालेका सांसद सूर्य थापाले सहरी विकास मन्त्रालय अन्तर्गत विनियोजित शीर्षकमाथि सार्वजनिक बहस गर्न तयार रहेको बताए। नरेन्द्र गायत्री आँखा अस्पताल केन्द्रको भवन जस्ता मैले सिफारिस गरेका आयोजना रद्दीको टोकरीमा फालेर कस्तो सन्तुलित, कस्तो जिम्मेवारीपूर्ण र कस्तो जवाबदेही बजेट विनियोजन गर्नुभएको थापाले प्रश्न गरेका छन्। यहाँले विनियोजन गरेका कार्यक्रमबारे सार्वजनिक रूपमा म बहस गर्न तयार छु। यसअघि सांसद थापाले प्रजातन्त्र स्थापनाको लागि महत्त्वपूर्ण भूमिका खेलेका गणेशमान सिंहको नाम बदनाम हुने गरी जथाभावी बजेट विनियोजन गरिएको भन्दै आपत्ति जनाएका थिए। जवाबको क्रममा मन्त्री सिंहले बजेट सकेसम्म सन्तुलित बनाउन कोसिस गरिएको बताए। सहरी विकास मन्त्रालयको बजेटलाई लिएर काङ्ग्रेसका सांसद पूर्णबहादुर तामाङले संसदमा चर्कै आलोचना गरेका थिए। यसैगरी बजेटमाथि उठेका प्रश्नको जवाब दिन प्रतिनिधि सभाको रोस्टममा पुगेका सहरी विकास मन्त्री प्रकाशमान सिंहले आफूलाई प्रश्न सोधेका नेपाली काङ्ग्रेसका सांसद पूर्णबहादुर तामाङ कान्छाराममाथि आक्रोश पोखेका छन्। सिंहले कान्छारामलाई ठूला कुरा गरेको भन्दै भने, रामेछाप जिल्लाकै कुरा गरौँ, माननीय ज्यू कान्छारामले ठूलो ठूलो स्वरमा कुरा गर्नु भएको छ। नेपालको कुल जनसङ्ख्याको रामेछापमा 0.8% जनसङ्ख्या रहेको छ। सहरी विकास मन्त्रालयले आर्थिक वर्ष 2082-83 मा मन्त्रालयको कुल बजेटको 0.7% 66वटा कार्यक्रममा रामेछापको लागि 84 करोड 47 लाख बजेट विनियोजन गरेको छ। सिंहले ठूला कुरा गरेको भने लगत्तै कान्छाराम उठेर असहमति व्यक्त गरेका थिए। कान्छारामले प्रतिनिधि सभामा रामेछापलाई बजेट नदिएको भन्दै 2084 मा सिंह र अर्थमन्त्री विष्णु पौडेललाई संसदमा देख्न नपरोस् भन्दै पशुपतिनाथ र गौतम बुद्धलाई सम्झँदै प्रार्थना गरेका थिए। कान्छारामले नयाँ योजनामा बजेट नदिएको र अहिले परेको भनिएको बजेट यस अघिकै योजनाको फरफारकको लागि भएको बताएका छन्। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सञ्चार मन्त्रालयले 3 पटकसम्म दर्ताको लागि आह्वान गर्दा पनि सामाजिक सञ्जालहरूले दर्ता नगरेको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विनियोजन शीर्षकमाथि उठेका प्रश्नहरूको जवाब दिएका मन्त्री गुरुङले सबै सामाजिक सञ्जाल दर्ता हुनुपर्ने र नेपालको कानुन मान्नुपर्ने स्पष्ट पारेका हुन्। उनले सामाजिक सञ्जाल नियमन गर्ने विधेयक तयार पारिसकेपछि पनि दर्ता नभएका सामाजिक सञ्जाललाई सरकारले व्यवस्थापन गर्ने बताए। सामाजिक सञ्जाल प्लेटफर्म अहिले पनि दर्तामा आएको छैन। 3 पटक हाम्रो मन्त्रालयले दर्ता गर भनेर आह्वान गरेको थियो, उनीहरू आएका छैनन्। त्यसकारण अहिले पनि अध्ययन गरिरहेका छौँ। कम्युनिटी गाइडलाइन र फ्याक्ट चेकिङको माध्यमबाट उनीहरूको कन्टेन्ट जाँच गर्ने व्यवस्था गरिँदैछ। मन्त्री गुरुङले भने सबै सामाजिक सञ्जाल दर्तामा आउनुपर्छ, नेपालको कानुन मान्नै पर्छ। विधेयक पास भइसकेपछि यो समस्या समाधान हुनेछ। विधेयक पास नभएसम्म निर्देशिकाको आधारमा सञ्चालन गर्नेछौँ। मन्त्री गुरुङले विकासको आधार स्तम्भको रूपमा सूचना प्रविधिको उपयोग गर्ने लक्ष्यसहित आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाइएको बताएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बेइमानी र गनाएका पार्टीसँग सहकार्य नहुने बताएका छन्। मंगलबार पोखरामा आयोजना गरिएको पत्रकार सम्मेलनमा डाक्टर भट्टराईले आफूहरूको मुद्दाहरूमा सहमत हुने जो कसैसँग सहकार्य हुने बताए। हामी जनताको मुद्दा लिएर सहकार्य गर्छौं, त्यसको निम्ति मुद्दाहरूमा सहमत हुने जो कसैसँग सहकार्य गर्न सक्छौं। मुख्य रूपमा जो बेइमान छन्, गनाएका छन्, तीसँग त हामी सहकार्य गर्दैनौं। जो नयाँ वैकल्पिक स्वच्छ छविका छन् त्यस्ता जुनसुकैसँग पनि सहकार्य गर्न सक्छौं। सहकार्यको लागि वार्ता समिति बनाएर अघि बढेको भट्टराईले उल्लेख गरेका छन्। उनले भने यो मुद्दामा मिल्ने जो पनि हुन सक्छ, हामीले वार्ता समिति बनाएका छौं। भ्रष्टाचारको लर्कोमा आफूलाई नजोड्न आग्रह गरे। भ्रष्टाचारीहरूको जहाँ जुन लर्को लागेको छ त्यसमा बाबुराम भट्टराईलाई जोड्ने प्रयत्न नगरिदिनु होला, कसैले पताउँदैन, त्यो सत्य पनि होइन, भट्टराईको तर्क रहेको छ।
ब्याङ्किङ कसुरमा उजुरी परेपछि फरार रहेकी लुम्बिनी प्रदेश सभा सदस्य तथा पूर्व कृषि मन्त्री सुमना शर्मा रायमाझीले 2 वर्षदेखि भाडा नतिरेको पाइएको छ। रायमाझी विरुद्ध आफ्नै पार्टीकी नेता आशा चौहानले पर्सा जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएपछि उनी फरार रहेकी छन्। बर्दियाको गुलरिया नगरपालिका 5 स्थायी ठेगाना भएकी रायमाझी जनमत पार्टीबाट दोस्रो कार्यकालको लागि समानुपातिक सांसद बनेकी हुन्। उनी 2079 माघ 4 गतेदेखि दाङको राप्ती गाउँपालिका 1 स्थित हेमलाल आचार्यको घरमा बस्दै आएकी थिइन्। घरबेटी हेमलाल आचार्यले रायमाझीले 2 वर्षसम्म भाडा नतिरेको भन्दै प्रदेश सभा सचिवालयमा उजुरी दिएका छन्। उनले भने एकपटक मात्र 80,000 रुपियाँ दिएको थियो, त्यसपछि अहिलेसम्म केही भाडा बुझाइएको छैन। मासिक 10,000 रुपियाँका दरले घरको एक फ्ल्याट भाडामा लिएर बस्नु भएको थियो। आचार्यका अनुसार रायमाझीले प्रदेश सभा सचिवालयबाट मासिक 17,000 रुपियाँ बराबरको घर भाडा सुविधा भने नियमित रूपमा बुझिरहेकी थिइन्, तर घर भाडा नतिरेको बुझिएको छ। यसरी लामो समयसम्म भाडा नतिरेर सम्पर्कविहीन भएकी रायमाझी विरुद्ध घरबेटी आचार्यले सभामुख समक्ष न्यायको आग्रह गर्दै औपचारिक निवेदन दर्ता गराएका हुन्। रायमाझी पहिलो कार्यकालमा लुम्बिनी प्रदेशकै कृषि मन्त्री समेत भइसकेकी थिइन्, तर अहिले उनी ब्याङ्किङ अपराधको उजुरीपछि सम्पर्कविहीन रहेकी छन्। अमेरिकाले निष्कासन गरेका 4 जना भुटानी नागरिक बिचल्लीमा पर्ने भएका छन्। नेपालको अध्यागमन विभागको निर्णयको कारण ती भुटानी नागरिकहरू बिचल्लीमा पर्ने भएका छन्। अमेरिका र भुटानले अस्वीकार गरेका 4 जना भुटानीलाई नेपालले समेत निष्कासन गर्ने निर्णय गरेपछि उनीहरूले थप समस्या झेल्नु परेको हो। अध्यागमन विभागले ती 4 जना नागरिकहरू भुटानी भएको र उनीहरूले भुटान सरकारले जारी गर्ने कागजात पेश गर्नुपर्ने निर्णय गरेको छ, जबकि अमेरिकाले निष्कासन गर्ने क्रममा वासिङटन डिसी स्थित भुटानको दूतावासले उनीहरूलाई जारी गरेको ट्राभल डकुमेन्ट यात्रा अनुमति पत्र थिम्पूमा ओर्लिए लगतै खोसेर भुटान सरकारले नेपाल पठाएको थियो। नेपालको अध्यागमनले थप उनीहरूलाई समस्या पर्ने गरी भुटानले जारी गरेको ट्राभल डकुमेन्ट सहितको कागजात पेश गर्न भनेको छ। भुटानी शरणार्थीको हैसियतले नेपाल बसोबास गरेको र 10 वर्ष अघि नै नेपालको तेस्रो मुलुकमा पुनर्वास भइसकेको अध्यागमन विभागले बताएको छ। गैरकानुनी तरिकाले नेपाल प्रवेश गरेपछि अध्यागमनले चारैजनालाई झनै 5,000 जरिमाना पनि तोकेको छ। अध्यागमन ऐन 2049 को दफा 39(10) मा कुनै पनि विदेशीले राहदानी भिसा नलिई नेपालभित्र प्रवेश गर्न र नेपालमा बस्न पाउने छैन भन्ने व्यवस्था रहेको छ। त्यस विपरीत कार्य गरेको भन्दै अध्यागमनले उनीहरूलाई जरिमाना तोकेको छ। स्रोतका अनुसार नेपाल प्रवेश गरेको मितिदेखि उनीहरूसँग भिसा शुल्क, विलम्ब शुल्क लगायतका दस्तुर लिई प्रवेश भिसा जारी गर्न निर्देशन दिए पनि उनीहरूसँग भुटानको राहदानी तथा भिसा जारी गर्न आवश्यक यात्रा सम्बन्धी कागजात नै नभएको बुझिएको छ। टिकटकर रमा बस्नेतलाई गैरकानुनी रूपमा पक्राउ गरेर थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता भएको छ। रमाका बाबु बलदेव बस्नेतले दायर गरेको निवेदनमाथि मंगलबार सर्वोच्च अदालतमा प्रारम्भिक सुनवाईपछि उनलाई पक्राउ गर्नुको कारण देखाउ आदेश जारी गरेको छ। रमाका बाबुले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, साइबर ब्युरो लगायतलाई प्रतिवादी बनाएर निवेदन दर्ता गरेका हुन्। उक्त निवेदनमाथि न्यायाधीश कुमार रेग्मीको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको छ। साइबर ब्युरोले टिकटकर बस्नेतलाई विद्युतीय कारोबार ऐनको उल्लङ्घन गरेको आरोपमा पक्राउ गरेको थियो। बस्नेतले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उनको पार्टीलाई लक्षित गर्दै टिकटकमा गाली गरेकी थिइन्। उनले ओली र एमालेलाई गाली गरेको भिडियो अहिले टिकटकदेखि सामाजिक सञ्जालमा निकै भाइरल रहेको छ। सुर्खेतमा बसोबास गर्दै आएका राउटे समुदायले आफूहरूलाई खानेकुरा र लगाउने लत्ता कपडाको समस्या रहेको बताएका छन्। राउटे बस्तीमा पुगेका पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनीहरूले आफ्नो समस्या राखेका हुन्। उनीहरूले त्यहाँ 40 घर रहेको र प्रत्येक घरलाई दुई दुई बोराको दरले चामल पठाइदिन आग्रह गरे। खानाको लागि चामल चाहियो, प्रत्येक घरमा दुई दुई बोरा चाहियो, यहाँ 40 घर छ, 80 बोरा चामल चाहियो, तरकारी पनि चाहियो, तेल चाहियो, बिना भुटुन खान सकिँदैन। यही क्रममा पत्रकार ऋषि धमलाले अबको एक हप्ताभित्र उनीहरूलाई सो सामान उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। अर्का वीरबहादुर मुखियाले आफूहरूलाई खानासँगै लत्ता कपडाको पनि आवश्यकता रहेको बताए। उनले राउटे भनेपछि पत्रकारले पनि धेरै माया गरेको सुनाएका छन्।
अनुदान रकम कटौती गरेको भन्दै उखु किसानले सङ्घर्ष समिति गठन गरेका छन्। तत्काल अनुदान रकमको व्यवस्था नगरे आन्दोलनमा उत्रने समेत उनीहरूले चेतावनी दिएका छन्। सरकारले यसअघि प्रति क्विन्टल 70 रुपियाँ उत्पादनको आधारमा किसानलाई अनुदान रकम दिँदै आएको थियो, तर नयाँ बजेटमा अनुदान रकमबारे केही पनि उल्लेख नगरेपछि अनुदान रकम पाउनु पर्ने मागसहित सर्लाहीको हरिवनमा बसेको बैठकले श्यामबाबु राईको अध्यक्षतामा सङ्घर्ष समिति गठन गरेको हो। सर्लाही, सुनसरी, मोरङ, बारा, नवलपरासी, सिराहा, महोत्तरी, रौतहट लगायत उखु खेती हुने जिल्लाका प्रतिनिधि सहितको 34 सदस्यीय सङ्घर्ष समिति गठन गरेको हो। किसानले पहिलो चरणमा असार 20 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर समस्या समाधानको विषयमा छलफल गर्ने र त्यसपछि सङ्घर्षको कार्यक्रम तय गरिने उखु उत्पादन किसान समिति लुम्बिनी प्रदेशका अध्यक्ष एवं प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवले बताए। चिनी उद्योगले समयमा नै भुक्तानी नदिने र सरकारले दिने अनुदान पनि रोकेपछि किसान यतिबेला मर्कामा परेका छन्। प्रहरी सहायक निरीक्षक असै पदमा नाम निकालिदिन्छु भन्दै पैसा ठगी गर्ने सोम कौशिक छेत्री पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले काठमाडौँ 15मा बसोबास गर्दै आएका 47 वर्षीय छेत्रीलाई काठमाडौँको नागार्जुन नगरपालिका 7 रामकोटबाट पक्राउ गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी काजी कुमार आचार्यका अनुसार छेत्रीले नाम निकालिदिने भन्दै 4,91,000 रुपियाँ लिएको उजुरीको आधारमा पक्राउ गरिएको हो। उनलाई थप अनुसन्धान र कारबाहीको लागि जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको छ। झापाको कमल गाउँपालिका 1 स्थित कृष्ण खोलाको किनारमा एक बालकको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काका अनुसार मंगलबार इलाका प्रहरी कार्यालय तोपगाछीलाई शरीरमा कपडा नभएको अन्दाजी 12 वर्ष उमेरको बालकको शव बगाएर ल्याएको भन्ने सूचना प्राप्त भएको थियो। लगतै प्रहरी टोली घटनास्थलमा खटिएर शवको पहिचान गर्ने क्रममा मृतक सोही ठाउँका मिङ मारन्जे शेर्पाका 12 वर्षीय छोरा सुशान भएको खुलेको उनले जानकारी दिए। प्रहरीका अनुसार सुशान मिति 2082 असार 8 गते अपराह्न 3 बजेदेखि घरबाट कसैलाई जानकारी नदिई निस्केका थिए। आफन्त तथा छिमेकीले खोजी गर्दा फेला नपरेपछि बालकका पिताले असार 9 गते इलाका प्रहरी तोपगाछीमा हुलिया विवरणसहित निवेदन दिएका थिए। घटना सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। यता 14 दिनदेखि बेपत्ता भएका वृद्ध मृत अवस्थामा भेटिएका छन्। धिप्रुङ चुइचुम्मा गाउँपालिका 6 छिता पोखरी धिप्लुङका 70 वर्षीय लालबहादुर कार्की मंगलबार मृत अवस्थामा भेटिएका हुन्। जिल्ला प्रहरी कार्यालय खोटाङका सूचना अधिकारी सुशान्त मिश्रका अनुसार गत जेठ 28 गते घरबाट हिँडेका कार्की स्थानीय धनसार खोलामा मंगलबार फेला परेका हुन्। घर फर्किएर नआएपछि उनको खोज तलासको क्रममा शव सडै गलेको अवस्थामा भेटिएको छ। धनकुटा जिल्लामा 50 वर्षीय महिलामाथि जबरजस्ती करणी गरेको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय धनकुटाका अनुसार असार 8 गते राति करिब 11 बजेको समयमा धनकुटा नगरपालिका 8 सान्ताङका 52 वर्षीय खड्गबहादुर राईले महिला घरमै सुतिरहेको अवस्थामा जबरजस्ती करणी गरेको उजुरी परेको थियो। राईले रातको समयमा महिलाको घरमा प्रवेश गरी साथमा बोकेको खुकुरी देखाएर डर त्रास सिर्जना गर्दै पीडितको मुख थुनी करणी गरेको भन्ने उजुरी दर्ता भएको प्रहरीले जनाएको छ। घटनाको जानकारी प्राप्त भएपछि तत्काल प्रहरी टोली खटिएको र सोही दिन साँझ करिब 5 बजे धनकुटा नगरपालिका 7 स्थित बजार क्षेत्रबाट राईलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हाल राईमाथि जबरजस्ती करणी कसुर अन्तर्गत आवश्यक अनुसन्धान अगाडि बढाइएको प्रहरीले जानकारी गराएको छ। देशभर 1561 जनामा लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गुको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत पुस महिनादेखि बढ्न थालेको संक्रमण 73 जिल्लामा फैलिएको छ। बागमती, कोशी, गण्डकी प्रदेशमा बढी देखिएको डेङ्गु संक्रमण एक सातामा 90 जनामा देखिएको छ। हाल बागमतीमा 383, गण्डकीमा 315, कोशीमा 312, सुदूरपश्चिममा 223, कर्णालीमा 32 र मध्य प्रदेशमा 24 जनामा डेङ्गु देखिएको छ।
नेपालमा कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना संक्रमणबाट एकजनाको ज्यान गएको जानकारी प्राप्त भएको छ। देशभर 187 जनामा कोरोना देखिएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टाभित्र 7 जनामा कोरोना भेटिएको छ। 25 जिल्लामा फैलिएको कोरोनाको ओमिक्रोन भेरिएन्टको 5वटा सब भेरिएन्ट देखिएको छ। नेपालमा पछिल्लो केही दिन यता कोरोना संक्रमण ह्वात्तै बढेको छ। बागमती प्रदेशमा सबैभन्दा धेरै संक्रमित भेटिएका छन् भने कर्णाली प्रदेश बाहेक सबै प्रदेशमा फैलिएको छ। बागमतीमा 147, सुदूरपश्चिममा 21, कोशीमा 7, मधेसमा 5 र लुम्बिनी प्रदेशमा 3 जनामा संक्रमण देखिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलमाथि युद्ध विराम विपरीत कार्य गरेको आरोप लगाउँदै प्रधानमन्त्री बेन्जामिन नेतान्याहु सरकारलाई बम नफाल्न कडा चेतावनी दिएका छन्। मंगलबार सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले इजरायलले युद्धविरामको सहमति दिए लगतै बमको वर्षा गरेको कुरा आफूलाई मन नपरेको र बम नफाल्न आग्रह गरे। ट्रम्पले युद्धविराम सफल बनाउन इजरायलको व्यवहार जिम्मेवार हुनुपर्ने उल्लेख गर्दै इरानमाथि पनि कठोर बन्ने संकेत गरेका छन्। इरान अब कहिल्यै पनि आफ्नो आणविक कार्यक्रम पुनर्निर्माण गर्न सक्ने छैन। B-2 bomb वर्षक प्रयोग गरी अमेरिकाले 2 दिन अघि इरानका 3 मुख्य आणविक केन्द्रमा लक्षित आक्रमण गरेपछि इरानले सोमबार राति कतारको अल उदायद अमेरिकी सैन्य अड्डामाथि प्रति आक्रमण गरेको थियो। राति 10 बजे सुरु भएको आक्रमणमा इरानले 6वटा क्षेप्यास्त्र प्रक्षेपण गरेको दावी गरिएको छ। विस्फोटको आवाज कतारको राजधानी दोहासम्म सुनिएको बताइएको छ। यस घटनापछि खाडी क्षेत्रका विभिन्न देशहरूले आफ्नो हवाई क्षेत्र अस्थायी रूपमा बन्द गरेका थिए, जबकि नेपालमा पनि खाडी मुलुकको लागि तयार रहेका हवाईहरू स्थगित भएका थिए, जसको कारण यात्रुहरूले मार खेप्नु परेको थियो। इरानी सरकारी मिडियाले उक्त आक्रमणलाई सफल भनेको छ। इरानले त्यसपछि इजरायलमाथि युद्धविराम लागू गरिएको दावी गरेको थियो। ट्रम्पले युद्धविराम घोषणा गरेपछि पनि इजरायली सेनाले तेहरानका केही क्षेत्रमा रहेका बासिन्दालाई तत्काल घर खाली गर्न चेतावनी दिएका थिए। यसैबीच फ्रान्सले तेहरान स्थित एभिन कारागारमाथि इजरायली आक्रमणको निन्दा गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।